म करुणा। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा छलफल गर्ने पडकास्ट सिरिज गुलाबी संवादको नयाँ एपिसोडमा आज हामी छौँ।
आज हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विभिन्न विषयमा छलफल गर्ने क्रममा दोस्रो सिजनको 36औं एपिसोडमा छौँ र आजको एपिसोडमा हामीले आफ्नो पहिचान, आफ्नो स्वीकारोक्ति र अधिकारको बारेमा छलफल गर्दैछौँ।
र आज चाहिँ हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको बारेमा कुराकानी गर्दैछौँ र त्यसमा पनि आफू यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्ति हो भनेर आफूले आफूलाई स्वीकार गर्न किन आवश्यक छ, आफूले आफूलाई स्वीकार गर्दाको सहजता र नगर्दाको असहजता के के हुन सक्छन् भनेर छलफल कुराकानी गर्दैछौँ।
हुन त हामीले हाम्रो पडकास्टको केही एपिसोडमा LGBTIQA+ को बारेमा कुरा गरिसकेका छौँ, उहाँहरूले भोग्नु भएको दुर्व्यवहारको बारेमा कुरा गरेका छौँ। तर आज भने हामीले क्वेर समुदायका व्यक्तिले म को हो, मेरो पहिचान के हो, मैले आफ्नो पहिचान, आफ्नो अस्तित्व स्वीकार गर्न किन आवश्यक छ भन्ने बारेमा छलफल गर्ने प्रयास गर्दैछौँ।
र यो विषयमा चाहिँ हामीले आफ्नो कुराहरू सेयर गर्नुभन्दा पनि यही समुदायको साथीहरूबाट सुन्दा अझ राम्रो हुन्छ भन्ने चाहिँ हामी दुईटैलाई लागेको छ। र त्यही भएर नै अब सविता, ढिला नगरिकन आजको हाम्रो गेस्टसँगकै कुराकानीलाई सुरुवात गरौँ होला।
हुन्छ करुणा, र आज चाहिँ हामीसँग हाम्रो स्टुडियोमा दुईजना पारलिङ्गी साथीहरू हुनुहुन्छ, सरोजी न्यौपाने र मौसम लामा, जसले आफू पारलिङ्गी भएपछि कस्तो खालको महसुस गर्नुभयो, आफ्नो पहिचान स्वीकार गर्न चाहिँ उहाँहरूलाई के कस्ता कुराले प्रेरणा मिल्यो लगायतका विषयमा गुलाबी संवाद सेयर गर्दै हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
दुवैजनाले आफ्नो परिचय दिइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सरोजी न्यौपाने र म चाहिँ Miss Diamond Nepal 2021, Miss Supranational Nepal 2020 को फर्स्ट रनर अप र रिसेन्टली चाहिँ म top 30 qualifiers of Miss Universe Nepal हो र म विगत 4 वर्षदेखि चाहिँ मानव अधिकार कर्मीको रूपमा काम गर्दै आएको छु र अहिले चाहिँ ब्लू डायमन्ड सोसाइटीमा रेनबो युथ लिडर र मेन्टल हेल्थ एडभोकेट भलन्टियर्सको रूपमा काम गर्दै आएको छु।
नमस्ते, मेरो नाम चाहिँ मौसम लामा।
हामी अब कुराकानीको सिलसिलालाई अगाडि बढाउँ होइन। तपाईँहरू चाहिँ आफू पारलिङ्गी भएपछि आफूमा के कस्ता कुरामा चाहिँ सकारात्मक महसुस गर्नुभयो सरोजीबाट?
म चाहिँ अहिले 20 वर्ष भएँ अनि म पारलिङ्गी भएर खोल्दा एज अ ट्रान्सम्यान भएर आइडेन्टिफाई गर्दाखेरि चाहिँ म 15 वर्षको थिएँ। अनि मेरो जर्नी चाहिँ कसरी स्टार्ट भयो भन्दा मेरो स्कुलमा पढ्दाखेरि चाहिँ एउटा डान्स कम्पिटिसन भएको थियो। अनि त्यो डान्स कम्पिटिसनमा चाहिँ मैले आफैले डिसाइड गरेर मेरो साथीको हेल्पबाट चाहिँ मैले स्कर्ट र त्यो ब्लाउज लाएर लेहेङ्गा जस्तो लाएर म डान्स गरेको थिएँ कि। अनि त्यति बेला चाहिँ मान्छेहरूले यस्तो त आर्ट होला भनेर मलाई मेरो जेन्डरसँग खासै कम्पेयर गर्नु भएन, तर वास्तवमा नै मलाई त मेरो अस्तित्व नै त्यही हो र मेरो पहिचान नै त्यही कपडामा मैले एकदमै तुलना गर्न थालेँ, स्टार्ट गरेँ। त्यति बेला मैले फर्स्टमा नै अनि के थियो भन्दा म चाहिँ बुटवलमा हो, बेसिकली म बुटवलमा जन्मेँ हुर्केँ र मेरो घर पनि त्यतै हो। काठमाडौँमा चाहिँ म अहिले बसेर आफ्नो स्टडिज र कामहरूको लागि मात्रै हो। बुटवलमा त्यति बेला चाहिँ फ्यामिलीमा एउटा खुलस्त रूपमा एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि वातावरण खासै राम्रो थिएन। केही समुदायको साथीहरू त हुनुहुन्थ्यो तर अझै पनि त्यस्तो खालको त्यो खालको इम्पावरमेन्ट थिएन। त्यही भएर मलाई के लाग्यो भन्दा मलाई चाहिँ वास्तवमा म आफै खोलेर नै आउनुपर्छ र म चाहिँ घरबाटै खोल्नुपर्छ जस्तो मलाई सोच आएर चाहिँ 15 वर्षको उमेर हुँदा चाहिँ मैले मेरो परिवारमा चाहिँ म चाहिँ यो समुदायको हो भनेर भनेँ। सुरुमा चाहिँ मेरो परिवारलाई चाहिँ सङ्गत हो कि अब यो कल्चर हो कि उसले देखासेखी गरेको कि जस्तो फिल गर्नुभयो। तर बिस्तारै चाहिँ मेरो ब्रदर्सहरू अलिकति एडुकेटेड र मेरो बाबा पनि फरेन कन्ट्रीमा काम गर्दै आएको भएर चाहिँ उहाँहरूले यो कुरा यो कल्चरसँग टच भएको भएर यो कुराहरूले गर्दाखेरि चाहिँ मेरो बुवाले पनि मलाई स्वीकार गरिसकेपछि फ्यामिलीमा बाबा म मेरो दाईहरू दुवैले स्वीकार गरिसकेपछि मलाई त्यो खालको डरहरू भएन समाजको। जब कि आफ्नो फ्यामिलीले नै एक्सेप्ट गर्छ आफ्नो बच्चालाई, उसको पहिचान, उसको यौनिकता, लैङ्गिकता हरेक कुरालाई लिएर उसले स्वीकार गर्नुहुन्छ भने परिवारले त्यो कुराको लागि चाहिँ म समाजमा पनि अझै खुलेर आउन थालेँ। र 2021मा 2021मा चाहिँ एउटा ब्युटी पेजेन्ट पनि भयो। त्यो चाहिँ प्रोभिन्सियल लेभल हो र त्यसमा चाहिँ ट्रान्स कम्युनिटीहरूको लागि नै लिइन्छ, मिस डायमन्ड नेपाल भन्ने भयो। त्यति बेला मैले पार्टिसिपेट गरेँ र मेरो फुल फ्यामिली सपोर्ट, मेरो सोसाइटी, हरेक कुरा स्कुल कलेजेसहरूदेखि लिएर सपोर्ट भएको भएर चाहिँ मैले लक्कीली विन पनि गर्न सकेँ, मैले जितेँ पनि। अनि क्राउन हासिल गरिसकेपछि अझै त्यो विनर भइसकेपछि झन् मलाई सहज भयो। सो यो स्वीकार्यताको कुरा कस्तो आउँछ भन्दाखेरि चाहिँ मैले बेसिकली आफूले स्ट्रगल गरेको, यसमा मलाई कसैले पनि आएर आफै ताज पहिराइदिएको होइन र न मेरो घरमा आफैले तिमी यस्तो हो भनेर भन्नुभएको पनि होइन। मैले आफैले आफूलाई पाउने कोसिसमा धेरै स्टडी गरेर, चाहे त्यो गुगलको मार्फत होस्, चाहे त्यो सोसियल मिडियाको मार्फत होस्, चाहे त्यो फ्रेन्ड्सहरूसँग भेटेर होस्, चाहे त्यही समुदायका व्यक्तिहरूसँग घुलमिल भएर होस्, त्यो गर्दाखेरि मलाई केही नभए पनि 2 वर्ष चाहिँ लाग्यो आफ्नै आइडेन्टिटी थाहा पाउन। र मेरो घरमा चाहिँ म यो यस्तो हो भनेर उहाँहरूलाई चिनाउनको लागि र फुल एक्सेप्टेन्स पाउनको लागि चाहिँ मलाई 2 वर्ष लाग्यो। र यसमा मेरो एकदमै ठुलो स्ट्रगल पनि छ र त्यही अनुसारको मेहनत भएको भएर सायद त्यही कुराको एचिभमेन्ट पनि मैले अहिले पाइरहेको छ। र यो कुरामा म के पनि धन्य छु भन्दा मेरो परिवारले यस्तो खालको एक्सेप्ट गर्नुभयो, स्वीकार्यताको एउटा वातावरण सिर्जना गर्नुभयो र मैले यो कुरा यस्तै खालको स्वीकार्यता, यस्तै खालको एक्सेप्टेन्सहरू चाहिँ हरेक फ्यामिलीमा हुनुपर्छ जस्तो लाग्छ। म किन पनि लाग्छ भन्दा एउटा सन्तान, उसको लैङ्गिकता, उसको यौनिकता, चाहे त ऊ डिसेबल नै भएर जन्मिए पनि, चाहे उसको आँखा नै नभए पनि, एउटा बालकको यो पृथ्वीमा जन्म भइसकेपछि उसको परिवारले चाहिँ उसको सन्तान जस्तोसुकै रूपमा जन्मिए पनि उसलाई स्वीकार गर्नुपर्छ। जसले गर्दाखेरि त्यो सन्तानले एउटा गलत कदम चाल्दैन र समाजमा उसलाई खुला रूपमा हिँड्न सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, मौसमलाई पनि यही क्वेसन नै सोध्न मन लाग्यो। आफू पारालिङ्गी भइसकेपछि चाहिँ आफूमा कस्तो सकारात्मक अनुभव महसुस गर्नुभयो, कस्तो फिलिङ्सहरू चाहिँ आउने रहेछ?
म चाहिँ ठ्याक्कै कति भन्दा 16-17 वर्षकै उमेरमा चाहिँ थियो। म चाहिँ अब त्यसरी मलाई चाहिँ यस्तो केही पनि थाहा थिएन। अब हाम्रो कम्युनिटी छ, यस्तो हाम्रो साथीहरू हुनुहुन्छ, यस्तो कुराहरू चाहिँ केही पनि थाहा थिएन। अब सानैदेखि चाहिँ अब केटाकै ड्रेसअप लगाएर हिँड्ने, केटाकै पहिरनमा हिँड्न मन लाग्ने, अब कहिलेकाहीँ त घरमा अब छोरीले कुर्ता सुरुवाल लाउनुपर्छ यो भन्ने कुराहरू हुन्छ नि त, त्यो हुँदाखेरि पनि एकदम नराम्रो चाहिँ लाग्थ्यो। अनि म चाहिँ आफ्नै जिद्दीले चाहिँ लाएर हिँड्ने अनि यताउता गर्थेँ। अनि यस्तै यस्तै हुँदै थाल्यो। अनि ठ्याक्कै एसईई पास गरेपछि चाहिँ म काठमाडौँ आएँ। अनि आइसकेपछि मैले चाहिँ सोसियल मिडियाबाट चाहिँ थाहा पाएको। अनि म जस्तै साथीहरू धेरै हुनुहुँदो रहेछ, यस्तै फलोइङ लिस्टहरूमा पनि आउने, म त्यति बेला टिकटक चलाउँथेँ। अनि साथीहरू धेरै आउनुभयो। अनि आफ्नो अब कुरा मिल्ने साथीहरू जे भयो नि अब म जस्तो साथीहरू पनि हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ मलाई बिस्तारै थाहा हुँदै गयो। तर पनि म 1 वर्ष 15 महिनासम्म चाहिँ जस्ट प्राइभेटमै बसेँ, यसरी ओपन चाहिँ थिएन। र त्यति बेला मलाई गाह्रो पनि थियो, अब सोसाइटीले हामीलाई एक्सेप्ट गर्दैन भन्ने कुराहरू पनि थियो। अनि पछि चाहिँ यसरी बस्दै बस्दै गर्दाखेरि चाहिँ अब ब्लू डायमन्ड सोसाइटी आउन थाल्यो। अनि आइसके पछाडि सबैलाई हेर्दा अब आफ्नो जस्तै लाग्यो, आफ्नो एउटा फ्यामिली मेम्बर जस्तो। अनि त्यसपछि अब यस्तै घुलमिल हुँदै हुँदै गर्दाखेरि चाहिँ म सबैभन्दा अगाडि चाहिँ म मेरो दादासँग चाहिँ खुलेको थिएँ घरमा। अनि मेरो मम्मीलाई चाहिँ यस्तो कुराहरू खासै थाहा हुँदैन। अनि दादालाई चाहिँ हल्का हल्का कुराहरू चाहिँ थाहा रहेछ। उहाँ चाहिँ काठमाडौँ नै बस्नुहुन्थ्यो पहिला। मेरो घर चाहिँ भन्नुपर्दा नेपालगञ्ज, अब पश्चिम नै पर्छ, उतातिर खासै अब यस्तो कुराहरूलाई मान्यता पनि दिनुहुन्न। त्यो ठाउँबाट चाहिँ अहिलेसम्म यसरी खुलम खुल्ला भएर चाहिँ मलाई लाग्छ कोही पनि निस्किनु भएको छैन जस्तो पनि लाग्छ उतातिरबाट चाहिँ। अनि मेरो दादालाई चाहिँ भनेको थिएँ मलाई चाहिँ यस्तो यस्तो हुन्छ भन्दा चाहिँ अब घरमा पनि अब सङ्गतले पनि हुन्छ, त यस्तो कपाल काटेको साथीहरूसँग हिँड्छस्, उनीहरूको बिहेबाट त्यस्तो हुन्छ, त्यही भएर चाहिँ त नि यस्तै भएको हो भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि तर पनि मैले चाहिँ अब आफूले आफूलाई चाहिँ अब चिनिसकेको थिएँ म के हो भनेर, आफ्नो फिलिङ आफूलाई नै थाहा थियो, पनि ठिकै छ भनेर दायाँ बायाँ कुराहरू चाहिँ नसुनिकन हिँड्थेँ। अनि पछि चाहिँ यस्तै गर्दाखेरि अब यस्तै हिँड्दाखेरि चाहिँ अब पछि चाहिँ दादालाई सबै कुराहरू भनिसकेपछि दादाले ठिकै छ, अब तिम्रो खुसी नै मेरो खुसी हो, हाम्रो हो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। दादाले चाहिँ मम्मीलाई चाहिँ कम्प्रोमाइज गर्न एकदमै गाह्रो भएको थियो, किनभने घरको एउटा मात्र छोरी थिएँ म। अब तिहार आउँथ्यो, दादालाई टिका लाउने ठाउँमा म चाहिँ दिदीबहिनी खोज्दै हिँड्थेँ, त्यो गर्दा मेरो मम्मीलाई चाहिँ नराम्रो लाग्थ्यो। अनि पछि दादाले यसो भन्नुभयो। अनि त्यो बिस्तारै बिस्तारै मम्मीले पनि गर्नुभयो। अनि मैले आफै जब पनि गर्न थालेँ। अब पहिला आफूसँग केही अब भनौँ न जबहरू केही थिएन, अब आफ्नो खुट्टामा आफै उभिएपछि मात्र मान्छेले अब यसले नै गरी खान सक्छ भन्ने हुन्छ नि त। त्यो बेलामा म त्यसरी हिँडिरहेको छु, अब आफ्नो खुट्टामा जब पनि छैन, स्टडी पनि छैन अब भनेर चाहिँ मम्मी चाहिँ हल्का टेन्सन गर्नुहुन्थ्यो। अनि यसरी नहिँड, जे भए पनि तेरो एउटा चाहिँ यो माइन्ड मात्र हो, यो माइन्ड चाहिँ सेट गर्न सकिन्छ, अझै पनि केही बिग्रेको छैन, यो चाहिँ दिमागबाट चाहिँ हटा भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। तर आफैले जबहरू गर्न थालेँ। जब गरिसकेपछि जे होस् फ्यामिलीलाई पनि मैले खुसी नै राख्न सकेँ। एउटाले जुन कर्तव्य मेरो दाइले अब निर्वाह गरिराख्नु भएको छ नि त, त्यही कर्तव्य मैले आफ्नो घरमा पनि गर्नु सकेँ। त्यस पछाडि चाहिँ घरबाट चाहिँ त्यस्तो केही भएन, सकारात्मक तरिकाले नै एक्सेप्ट भयो। अनि जे होस् त्यही नै हो मेरो चाहिँ।
जस्तो यो त सोसाइटीले गरेको एक्सेप्टेन्सको कुरा भयो, सोसाइटीले गरेको स्वीकारको कुरा भयो होइन।
हजुर हजुर
अब के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई आफूले आफैलाई स्वीकार गर्न, म चाहिँ छोरी भएर जन्मे पनि मेरो फिलिङ्सहरू छोराको छ, म सबै कुराले म केटा हो भन्ने महसुस गर्छु भन्नको लागि चाहिँ के कुराले प्रेरणा मिल्यो?
हजुर। त्यो प्रेरणा चाहिँ अब आफ्नो खुसीको लागि चाहिँ मिल्यो मलाई चाहिँ। जे भए पनि म एउटा छोरी भएर हिँड्दाखेरिको खुसी र छोरा हुँदाखेरिको खुसीमा मैले धेरै नै भिन्नता पाएँ।
हजुर।
त्यस कारणले चाहिँ मलाई एकदम प्रेरणा मिल्यो। अनि त्यस पछाडि चाहिँ
सरोजीलाई पनि यही क्वेसन गर्न मन लाग्यो, आफूलाई स्वीकार गर्नलाई चाहिँ सुरुको स्टेजमा चाहिँ के कुराले चाहिँ तपाईँलाई बढी मोटिभेट गर्यो, प्रेरणा के कुराले दियो?
त्यही मैले अघि नै भने जस्तै हाम्रो बुटवलमा म आजभन्दा 4-5 वर्ष अगाडि ट्रान्सजेन्डर वुमेन भएर खुल्दाखेरि चाहिँ त्यो खालको सङ्ख्या चाहिँ थिएन कि समुदाय खासै खुल्ने, घर परिवार खुल्ने हुनुहुन्थ्यो, हाम्रो साथीहरू हुनुहुन्थ्यो लुकेर बस्नुभएको, अनि बुटवलमै घर नभएको तर बाहिरबाट जिल्लाबाट आएर बस्नुभएको साथीहरू त हुनुहुन्थ्यो, तर त्यो खालको सङ्ख्या चाहिँ थिएन, त्यो खालको समुदाय चाहिँ थिएन जो चाहिँ ओपनली आफ्नो घरबाटै खुलेर हिँडेको चाहिँ अलिक कम नै थियो। त्यो देख्दाखेरि मलाई कस्तो फिल भयो भन्दा त्यो मैले कम्पेयर गर्न थालेँ, स्टार्ट गरेँ। जो चाहिँ घरबाटै खोलेर हिँड्नुभएको छ उहाँहरूलाई कति खुल्ला रूपमा हिँड्नुभएको छ, अनि जो चाहिँ लुकेर हिँड्नुभएको छ, जो चाहिँ बाहिर जिल्लाबाट बुटवलमा आएर बस्नुभएको छ खुल्लाको लागि, आफ्नो लाइफमा रमाउनको लागि, उहाँहरू दुईजना बिचकै लाइफ कम्पेयर गर्दाखेरि पनि जो चाहिँ ओपनली घरबाट हिँडेको छ त्यसलाई चाहिँ एकदमै धेरै ह्याप्पी लाइफ, एकदमै फ्रिडम, कुनै कुराको टेन्सन नहुने। तर जो चाहिँ घरबाट खुल्नु भएको छ नि उहाँको लाइफ चाहिँ अलिकति स्याड, मेरो घरमा थाहा पाउने हो कि मेरो घरले अस्वीकार गर्ने हो कि भन्ने त्यो खालको पीडा चाहिँ सधैँ दिमागमा लिएर हिँड्नुहुन्थ्यो कि चाहे त्यो चाडबाडकै कुरा हो नहोस्, चाहे त्यो हरेक जेको कुरा होस्, त्यसमा चाहिँ खुसियाली सँगसँगै उहाँहरूमा एउटा इन्सिक्युरिटी पनि हुने गर्थ्यो कि मेरो फ्यामिलीको इन्सिक्युरिटी छ भन्ने खालको त्यो बोझ हुन्थ्यो। जसले गर्दाखेरि चाहिँ मलाई के वास्तवमा फिल भयो भन्दा म जस्तो अलिकति म पढाइमा पनि राम्रै थिएँ, अनि मलाई कस्तो फिल भयो भन्दा म पढे लेखेको पनि छु, मैले कुनै कारबाही पाउनको लागि मैले कुनै गलत काम गरेको त होइन, यो त मेरो पहिचान, त्यसरी चाहिँ म चाहिँ घरबाटै खोलेर आउनुपर्छ र उहाँहरूको लागि पनि एउटा प्रेरणा हुन्छ भनेर चाहिँ मैले मेरै साथीहरूबाट इन्सपायर भएँ फर्स्ट अफ अल। त्यसपछि अघि नै मौसमले भने जस्तै मेरो पनि ह्याप्पिनेसको कुरा आउँछ नि त, म यसरी खुलेर हिँड्नु भनेको त मेरो ह्याप्पिनेसको कुरा पनि हो। म आफ्नो ह्याप्पिनेसको लागि र अरूको इन्सपिरेसन बन्न, एट the same time अरू कम्युनिटीको साथीहरूको पेरेन्ट्स जति पनि हुनुहुन्छ जसले चाहिँ एक्सेप्ट गर्नबाट अलिकति मनाइ गर्दै हुनुहुन्छ, त्यो कुरा उहाँहरू त्यो पेरेन्ट्सहरूलाई देखाउनको लागि कि साँच्चैको एउटा पेरेन्ट्सले आफ्नो चिल्ड्रेनलाई चाइल्डलाई एक्सेप्ट गर्यो भने चाहिँ कतिको उसको बच्चा चाहिँ खुलस्त रूपमा हिँड्न पाउँछ भन्ने कुराहरू देखाउनको लागि पनि मैले त्यो प्रेरणा मिलेको भएर चाहिँ मैले त्यो कदम चालेको।
जस्तो आफूले आफूलाई स्वीकार्यो, समाजले पनि परिवारले स्वीकार्यो होइन, तर स्वीकारिसके पछाडि स्वीकारेर आफू म चाहिँ सबै कुराहरूलाई बिर्सेर म मेरो पहिचान जे हो त्यो अगाडि सारेर हिँड्छु भनिसके पछाडि चाहिँ समाजको दृष्टिकोण कस्तो रह्यो?
समाज भनेको चाहिँ वास्तवमा मान्छेले समाजले के भन्छ, समाज को हो, के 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 भन्नुहुन्छ। म चाहिँ एउटा मात्रै प्रश्न गर्न चाहन्छु कि वास्तवमा समाज भनेको के हो त? हामी व्यक्ति व्यक्ति मिलेर बन्ने कुरा हो नि त समाज भनेको त। हाम्रो सोच, हाम्रो कल्चर, हाम्रो रिलिजन, हाम्रो रिचुअल्सहरू, हाम्रो ल्याङ्ग्वेज, हाम्रो ड्रेस, हरेक कुराहरूले चाहिँ समाज भन्छ कि। नेपाली समाजको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसमा तपाईँ, त्यसपछि एउटा कुनै पुरुष, कुनै महिला मात्रै हुँदैन नि त। नेपालमा जन्मिएका, नेपाली सिटिजनसिप क्यारी गर्नुभएका अथवा आफ्नो मनले आफूलाई नेपाली फिल गर्ने मान्छेहरू, हरेक व्यक्तिहरू चाहिँ नेपाली समाज हो र हामी व्यक्ति व्यक्ति मिलेर चाहिँ समाज बन्ने हो। त्यो समाजभित्र म पनि पर्छु र त्यो समाजमा मैले कस्तो खालको कुराहरू व्यक्त गर्दैछु र मैले त्यो समाजलाई के दिएको छु भन्ने कुरा पहिला म्याटर गर्छ र त्यो समाजबाट मैले के एक्सपेक्ट गर्ने कुरा चाहिँ पछि आउने कुरा हो। सो समाजमा कुनै पनि खालको गलत कामहरू गरेको छैन, अरूलाई हार्म हुने खालको कामहरू गरेको छैन भने आफ्नो पहिचानलाई चाहिँ समाजले स्वीकार गर्दैन कि भन्ने खालको डर चाहिँ अबको युवाहरूले चाहिँ हटाउन पर्छ। जुन कुराहरू पहिलाको जेनेरेसनमा थिएन, जुन कुराहरू पहिलाको जेनेरेसनको मान्छेहरूले चाहिँ समाजले स्वीकार गर्दैन कि भन्ने भन्नुहुन्थ्यो, त्यो वास्तवमा हो पनि। पहिला चाहिँ ल्याक अफ एजुकेसनदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि चाहिँ समाजले नै स्वीकार गर्दैन भन्ने कुराहरू आउँथ्यो भने अहिले चाहिँ के तपाईँले आफूले आफूलाई स्वीकार गर्नुभएको छ भन्ने प्रश्न आउँछ। यदि तपाईँले आफूले आफूलाई स्वीकार गर्नुहुन्छ भने डेफिनेटली समाजले गर्छ, किनकि अहिलेको समाज भनेको धेरै मोडर्नाइज भइसकेको छ। चाहे त्यो टेक्नोलोजीको कुरामा होस्, चाहे त्यो अर्बनाइजेसनको कुरा होस्, चाहे त्यो मोडर्नाइजेसनको कुरा होस्, चाहे त्यो एजुकेसनली कुरा होस्, हरेक कुरामा चाहिँ समाज चाहिँ धेरै अभिवृद्धि भएको छ र अगाडि पनि बढिसकेको छ। सो यो कुराहरूले गर्दाखेरि चाहिँ जेन्डर आइडेन्टिटीमा मात्रै भएर सीमित भएर होइन कि तपाईँले समाजमा योगदान चाहिँ के गर्दै हुनुहुन्छ एज अ सिटिजनसिप। म तेस्रो लिङ्गी हुनुभन्दा अगाडि त म त एउटा ह्युमन बिङ हो नि त। म ट्रान्सजेन्डर हुनुभन्दा अगाडि त म त यो समाजको एउटा सिटिजन हो नि त। मैले मेरो राष्ट्रको लागि के गर्दैछु त? मेरो युवा भइसकेपछि मैले देश विकासमा कस्तो खालको कुराहरू देखाइरहेको छु त? मैले मेरो देशलाई के खालको योगदान गरिरहेको छ? त्यो खालको योगदानहरू यदि सकारात्मक छ भने मलाई समाजले स्वीकार गर्छ। तर यदि तपाईँ पुरुष नै हुनुहुन्छ तर तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँले पनि त समाजले स्वीकार गर्दैन नि त। सो समाजले स्वीकार गर्ने भनेको त्यस्तो खालको कुरालाई हो जुन सकारात्मक छ र समाजले पाच्य खालको कुराहरू छ कि अपाच्य कुनै पनि खालको कुराहरूलाई समाजले स्वीकार गर्दैन। र त्यही अनुसारको ढाल्नको लागि नेपाली समाजमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेको के हो त भनेर अब कसले चिनाउने? त्यो खालको एजुकेसनल सिस्टम त हाम्रो नेपाली सोसाइटीमा थिएन।
अलि बिस्तारै पो आउँदै गरेको, अब यसलाई वेस्टर्न कल्चर होइन, यो चाहिँ एउटा प्राकृतिक कुरा हो, यसलाई स्वीकार गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामी आफैले कदम चालेर समाजमा एडुकेट गर्दै, चाहे त्यो फ्यामिली होस्, चाहे त्यो ग्रुप अफ फ्रेन्ड्स होस्, चाहे त्यो स्कुल कलेज होस्, हरेक ठाउँमा चाहिँ हामी आफैले कदम चालेर चाहिँ फर्स्ट अफ अल चाहिँ एडुकेट गर्न जरुरी छ कि LGBTQ+ community अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय प्राकृतिक हो, यो देखासेखी होइन, यो एउटा वेस्टर्न कल्चर होइन, यो खालको व्यक्तिहरूलाई पनि स्वीकार हुनुपर्छ र अरू खालको मानव अधिकार, अरू खालको व्यक्तिहरूले पाउने मानव अधिकार र यी व्यक्तिहरूले पाउने मानव अधिकार चाहिँ बराबर हो र उस्तो खालको अधिकार चाहिँ पाउनुपर्छ भन्ने कुरा हामी आफूले एडभोकेसी गर्नुपर्छ। र तपाईँले भनेको क्वेसन जुन दृष्टिकोणको कुरा भयो, मेरोमा चाहिँ कस्तो छ भन्दा मैले हरेकचोटि के कुरा विश्वास गर्छु भन्दा म गलत गर्नु हुँदैन, मैले समाजमा कुनै पनि खालको नचाहिँदो मेसेजहरू दिनु हुँदैन। मैले चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे त्यो परम्पराको रूपमा होस्, चाहे त्यो मोडर्न कुरा नै किन नहोस्, हरेक कुरा चाहिँ मेरो समाजलाई पच्ने खालको कामहरू गर्नुपर्छ जस्तो त्यो चाहिँ मेरो आइडियोलोजी हो र त्यो चाहिँ मेरो फिलोसफी हो। अनि अर्को कुरा के पनि ढुक्क भयो भन्दा मेरो परिवारले मलाई एक्सेप्ट गर्यो, त्यही भएर चाहिँ मैले समाजको वास्ता नै भएन, म आफू नै म समाज हो, म आफू नै मैले गर्नुपर्छ जस्तो मलाई त्यो एउटा रेस्पोन्सिबिलिटी थियो। त्यसले गर्दाखेरि चाहिँ मेरो यो जर्नीमा चाहिँ समाज भनेको चाहिँ मेरो परिवार भयो र म आफै नै एउटा समाजको लागि उभिएर हिँडेको भएर चाहिँ मेरोमा दृष्टिकोण चाहिँ कस्तो थियो भन्दा उसलाई उसको फ्यामिलीले एक्सेप्ट गर्दैछ र उसले पनि राम्रो काम गर्दैछ भनेको भएर चाहिँ मेरो जर्नीमा चाहिँ समाजको दृष्टिकोण चाहिँ एकदमै राम्रो रह्यो र अझै पनि राम्रो हुनेछ यदि मैले राम्रो काम गर्दै गएँ भने भनेर चाहिँ मैले आशा राखेको छु।
मौसमलाई पनि यही क्वेसन नै गर्न चाह्यौँ होइन, आफूलाई स्वीकार गरेर अगाडि बढेपछि चाहिँ समाजको दृष्टिकोण तपाईँले चाहिँ कस्तो पाउनुभयो?
अब समाजको दृष्टिकोण भन्दाखेरि अब त्यस्तो चाहिँ मैले खासै भोग्नु चाहिँ परेन। त्यस्तो दृष्टिकोणहरू चाहिँ अब भन्नेले भनिरहेकै हुन्छ। अब भन्नलाई चाहिँ भन्नुहुन्थ्यो पहिला पहिला, एउटा घरको छोरी मान्छे भएर जन्मियो, लास्टमा अब यसले नै गर्दा समाजमा विकृति फैलियो, यस्तो त्यस्तो भन्ने कुराहरू चाहिँ हल्का फुल्का मात्रै सुन्नमा चाहिँ आउँथ्यो। तर पछि जब मैले अब आफैले बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ मेरो घरको चुलो त आएर समाजले बालिदिने होइन रहेछ नि त, मेरो घरमा दुःख पऱ्यो भने समाजले आएर हेर्ने होइन नि त। कुनै बेला मेरो मम बिरामी होला, अब त्यति बेला एउटा छोराले गर्न सक्ने कर्तव्य त मैले पुरा गरिरहेको छु नि त मेरो मम्मीलाई, त्यो समाजले आएर त गरिदिँदैन नि त। त्यही भएर म चाहिँ यस्तो समाजको दृष्टिकोणबारे चाहिँ अलिकति केही पनि त्यो नलेजै नभएको जस्तो कि मलाई मेरो फ्यामिलीले एक्सेप्ट गर्नुभयो, मलाई त्यो बाहिरको मान्छेले अब म बाटोमा हिँडिरहेको छु, मेरो मम्मीले अब सँगै गाडी चढिरहेको छौँ, अब मेरो मम्मी अगाडि बसिरहनुहुन्छ, मलाई छोरा भनेर बोलाइदिनुहुन्छ, अरूले मलाई बहिनी भन्यो भने मतलबै हुँदैन कि, मलाई त्यस्तो कुरा चाहिँ म लिँदै लिँदैन कि, त्यो जे भने पनि हुन्छ। तर मलाई पनि उहाँले भनेको जस्तै त्यही नै हो, आफूले अब कतिसम्मको गर्न सक्छ नि त होइन। अब म ट्रान्समेन भएर अब कुनै नराम्रो बाटो नलागेर एउटा राम्रो कदम चालेर चाहिँ जस्तो मेरो दादाले बाटो अगाडि सिकाइरहनु भएको छ त्यही बाटो म अगाडि गएँ भने त त्यो समाजले यत्तिकै पनि मलाई राम्रो भन्छ, कहिले पनि नराम्रो भन्दैन। जुन कुरा मैले समाजलाई दिइरहेको छु त्यसकै प्रतिफल मैले उनीहरूबाट सकारात्मक नजर पाउने अथवा नकारात्मक पाउने भन्ने कुरा आफैमा भर पर्छ नि त। म त्यति नै भन्न चाहन्छु।
हजुर, thank you so much दुवैजनालाई। आफूलाई स्वीकार गर्न किन आवश्यक छ होइन, समाजको दृष्टिकोण कस्तो रह्यो भन्ने विषयमा गुलाबी संवादसँग छलफल गरिदिनु भएकोमा यहाँ दुवैजनालाई फेरि पनि धन्यवाद।
Thank you so much.
Thank you. हामीले उहाँहरू दुवैजनाको कुराकानी सुन्यौँ र तपाईँहरू पनि कतिजना चाहिँ आफूले आफूलाई एक्सेप्ट गर्न नसकिराख्नु भएको अथवा चाहिँ आफ्नो आइडेन्टिटी के हो भनेर चाहिँ मनमा विभिन्न क्वेसनहरू उठिराखेको छ भने पनि आजको हाम्रो यो कन्भर्सेसनले चाहिँ केही न केही प्लस पोइन्ट तपाईँलाई भयो होला, तपाईँलाई केही सिक्न मिल्यो होला भन्दै आजको लागि चाहिँ अब बिदा माग्नुपर्छ होला सविता।
एकदमै हामी यो विषयमा अझ अर्को एपिसोडमा पनि मजाले छलफल गर्नेछौँ। त्यसमा चाहिँ एकजना प्यारेन्ट्स र उहाँको बच्चासँग चाहिँ हामी छलफल गर्छौँ। आफूलाई लागेको कुरा हामीलाई भन्नको लागि गुलाबी संवादको इमेल रहेको छ gulabisambadsambad@gmail.com मा इमेल गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा पनि गुलाबी संवाद सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ। त्यहाँ पनि हामी कुराकानी गर्न सक्छौँ।
र हाम्रो वेबसाइट छ www.gulabisamwad.com, त्यहाँ पनि तपाईँले आफ्नो भोगाईहरू हामीलाई सेयर गर्न सक्नुहुनेछ। सँगसँगै चाहिँ त्यहाँ थुप्रै किशोर किशोरी भाइ बहिनी, उहाँहरूको प्यारेन्ट्स, टिचरहरू थुप्रैजनाले पठाउनु भएको भोगाईहरू पनि छ जुन चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित छन्। ती सामग्री पनि तपाईँले पढ्न सक्नुहुनेछ र आफ्नो पनि कुराहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ। लेखेर वा रेकर्ड गरेर हामी तपाईँको प्राइभेसी मेन्टेन गर्नेछौँ।
त्यो सँगसँगै चाहिँ तपाईँले हाम्रो यो पडकास्टर भन्ने एपमा गएर गुलाबी संवाद टिन टक सर्च गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो एपमा गएर गुलाबी संवाद सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ देशभरिका विभिन्न 48वटा रेडियो स्टेशनबाट हप्तैभरि विभिन्न समयमा हाम्रो कार्यक्रम प्रसारण हुन्छ। त्यहाँ पनि तपाईँले हाम्रो कुरा सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा ती एफएम स्टेशनमा पनि सेयर गर्न सक्नुहुन्छ।
र यो इन्फर्मेसनसँगै आजको लागि भने हामी बिदा माग्ने बेला भइसकेको छ। सेकेन्ड सिजनको 36th एपिसोडबाट सविता र करुणा बिदा हुन्छौँ। नमस्ते, बाई बाई।